माननीय सभामुख महोदय, म मन्त्रीज्यूलाई एउटै मात्रै प्रश्न राख्न चाहन्छु। को के हो, सङ्गीत, खेलकुद र चलचित्रलाई पनि हामीले उद्योग मान्न सक्छौँ या सक्दैनौँ? मान्न सक्छौँ भने त्यस क्षेत्रमा हामीले बजेट विनियोजन के कति गरेका छौँ, यसको उत्तर दिनुहोला। धन्यवाद।
मान्य सदस्य ज्ञानु पौड्याल। वाणिज्य तथा आपूर्ति मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरू माथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्य बस्नुहोस्। यहाँले सोध्नु भएको प्रश्न मान्य मन्त्रीजीले टिप्नु भएको छ होला, सरकारको तर्फबाट त्यसको जवाफ आउला। आजलाई यो कार्यक्रम सकिसकेछ। बस्नुहोस् मान्य सदस्य, बसौँ मान्य सदस्य। मान्य सदस्य बसौँ। मान्य सदस्यको प्रश्न जानकारीमा आएको छ, त्यो रेकर्ड भएको छ, त्यसकारणले मान्य सदस्य बसौँ। मान्य मन्त्री बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्, बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्य बसौँ। मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु। मान्य सदस्य स्पष्टीकरण माथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ। मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य। मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ। मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति? मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। प्रतिनिधि सभा नियमावलीको 54 नम्बर र 55 नम्बरमा प्रश्न उत्तर सम्बन्धी स्पष्ट त्यहाँ नियम उल्लेख गरिएको छ र यस
मान्य सदस्य ध्रुवराज राईलाई मैले समय दिएको छु।
सम्माननीय सभामुख महोदय, यो अहिले नियमावलीको 54 को उत्तर दिने स्वीकार गर्न नसक्ने भन्ने कुरा चाहिँ अहिले उठेको विषयमा होइन, राष्ट्रियताको विषयमा चाहिँ त्यस्तो छलफल हुँदाखेरि हाम्रो राष्ट्रलाई हित विपरीत हुन्छ भन्ने विषयवस्तु बुझिन्छ यहाँको आशय। त्यसो हुँदाखेरि यसमा पनि नियमावलीको यो विषयमा पनि अध्ययन गर्नका लागि सम्बन्धित मानवज्यूलाई अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य हर्कराज राईलाई मैले भनिरहेको छु, यहाँको स्पष्टीकरणमाथि स्पष्टीकरण सोधिँदैन, त्यसकारणले त्यो
संविधानको धारा 76 को 10 ले होइन, यो हाम्रो नियमावली भन्दा मुख्य हामीले मान्नुपर्ने संविधान होला। संविधानको 76 को 10 ले प्रधानमन्त्री लगायत मन्त्रीहरू संसदप्रति जवाफदेही हुने भनेर भन्नुभएको छ, भनेको छ। त्यसले गर्दाखेरि हामीले सोधेको प्रश्न, संसद भनेको हामीले सोध्ने प्रश्न हो, प्रश्न राख्ने ठाउँ नै होला। हामीले सोधेको प्रश्नको उत्तर मन्त्रीज्यूले दिनुपर्छ। दिन नपाउने, नदिने, आउनु मन लाग्दा आउने, आउनु मन नलाग्दा नआउने भन्ने कुरा हुँदैन।
मान्य सदस्य, मैले फेरि मान्य सदस्यलाई बसेर सभा सञ्चालन गर्नलाई सहयोग गर्न अनुरोध गरेँ। मान्य सदस्य, यहाँले प्रश्न सोध्नुभयो, मन्त्रीज्यूबाट जवाफ आयो। यदि मान्य सदस्यले सोधेको प्रश्नको जवाफ नआएको मान्य सदस्यलाई महसुस भएको छ भने मान्य मन्त्रीज्यूलाई मन्त्रालयमा गएर पनि मान्य सदस्यले आफ्नो प्रश्न फेरि राख्न सक्नुहुनेछ। त्यति मात्रै होइन, मान्य सदस्यको प्रश्नमा आगामी दिनमा पनि मान्य मन्त्रीले जवाफ दिने क्रममा मान्य सदस्यको प्रश्नको जवाफ दिनुहोला। त्यसकारणले अहिले यो बुँदाबाट हामी अगाडि बढिसकेका छौँ र मैले फेरि मान्य सदस्यलाई भने यो हामीले स्पष्टीकरणमाथि स्पष्टीकरण सोध्ने
कहिले उत्तर दिनुहुन्छ होइन, त्यो बारेमा मलाई जानकारी होस्।
मान्य सदस्यलाई म बस्न आदेश गर्छु।
त्यो मान्न सक्दिनँ, उहाँले कहिले चाहिँ उत्तर दिनुहुन्छ त त्यो डेट मलाई दिइयोस्, त्यसपछि म
मान्य सदस्य हर्कराज राईलाई आसन ग्रहण गर्न म आदेश दिन्छु।
स्वीकार्न सक्दिनँ सभामुख महोदय। उहाँले कहिले मलाई उत्तर दिनुहुन्छ भन्ने डेट, त्यो टुङ्गो बाँकेको
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा वातावरण मन्त्री गीता चौधरीलाई कृषि वन तथा वातावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन म अनुमति दिन्छु।
यसरी हुँदैन है। फेरि हामीले के अरे, हामीले बोल्ने समय नपाउने भन्ने हो भने त्यो लेखेर देखाइदिनु हामीलाई कहाँनिर हो भनेर, अन्यथा हुँदैन, हुँदैन।
मान्य मन्त्री अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूहरू, विनियोजन विधेयक 2083 अन्तर्गत कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकहरूमाथिको छलफलमा सहभागी भई महत्त्वपूर्ण सल्लाह सुझाव र जिज्ञासा राखिदिनु भएकोमा मान्य सदस्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, कृषि, वन तथा पर्यावरण मन्त्रालयसँग सम्बन्धित छलफलका क्रममा मान्यज्यूहरूले प्रमुखत मन्त्रालयको समग्र बजेट विनियोजनको अवस्था, रासायनिक मलका लागि भएको बजेट विनियोजन तथा हालको अवस्था, मानव वन्यजन्तु द्वन्द्व तथा व्यवस्थापन, चुरे संरक्षण र बजेट ठूला किसानलाई लक्षित भएको भन्ने विषयमा जिज्ञासा तथा सुझाव राख्नुभएको छ।